लोग्नेको प्रेममा स्वास्नी, स्वास्नीको प्रेममा लोग्ने बाँच्ने कुरा हो। त्यसकारण घर चाहिँ आपसमा दुई मिलेर मात्रै घर हुन्छ। र अघि हामीले पढ्यौँ, तिनीहरू अब दुई होइनन्, एक हुन्, एउटै शरीर, एउटै देह, एउटै विचार भएको हुनाले उनीहरू अलग रहनको द्वारा परमेश्वरलाई खोज्छौँ, त्यति उहाँ चाहिँ नजिक भेटिनुहुन्छ। अनि जति हामीले चाहिँ उहाँलाई आदर गर्छौँ त्यति हामी पनि आशिषित हुन्छौँ।
निरन्तर म हेर्दछु मेरा जान जगमा कसरी हेर्छ।
पछि मेरो आत्मा कहाँ जान्छ होला भन्ने त्यो कुराले सताउँथ्यो। हुँदै हुँदै जाँदा तर समयमा मैले पनि प्रभुलाई चिनेँ। प्रभुलाई चिनिसकेपछि मैले गरेको धर्म कर्म, जजमान कर्म, जो थियो दान पुण्य लिने काम, त्यो चाहिँ सबै व्यर्थ रहेछ। त्यसले चाहिँ म आफै पनि स्वर्ग जान्न र मैले अरूलाई पनि जो जजमानमाथि मैले जुन प्रकारको काम गर्दै थिएँ त्यहाँ मैले पनि मुक्ति पाउँदैन भन्ने मैले ज्ञान भइसकेपछि अनि आज म परमेश्वरको सेवा गर्छु, म खुसी छु। किनभने मलाई यति भरोसा छ, अहिले म मरेँ भने पनि म स्वर्ग जान्छु भन्ने पुरापुरी म आशा लिएर तपाईँहरूको अगाडि म बोल्दैछु। र तपाईँहरू पनि जसले आज परमेश्वरलाई चिन्नुभएको छैन, तपाईँहरूले पनि यो परमेश्वरलाई चिन्ने कोसिस गर्नुहोस्। किनभने परमेश्वर सबै क्रिस्चियनको मात्रै होइन, सारा सृष्टिको सृजनार मालिक हुनुहुन्छ। उसकै चरणमा आएर हामी सेवा गर्छौँ, उहाँको उपस्थिति रहेर हामी सबै काम गर्छौँ। त्यसकारण आज यो पवित्र विवाह भन्ने कुरो पनि परमेश्वरको उपस्थिति अनुसार परमेश्वरको वचनले आज्ञा गरे अनुसार नै गर्छौँ, त्योभन्दा हामी बाहिर केही पनि जाँदैनौँ। अब यहाँ हामीले के पढ्यौँ? अब्राहम भन्ने व्यक्तिले आफ्नो घरको विश्वासयोग्य एकजना दासलाई बोलाउनु भयो र उहाँले चाहिँ अब मसित शपथ खाऊ भनेर चाहिँ उहाँले चाहिँ शपथ खान लाउनु भयो। अब आफ्नो आफ्नो देशको प्रचलन हुन्छ होइन। अब त्यो समय चाहिँ यस्तो कसम भनेको यस्तो खाइन्थ्यो कि शपथ खाइसकेपछि त्यो शपथलाई अदल बदल गर्न पाइँदैन थियो। त्यसै कारण अब जवान छोरा भए उनको विवाहबारी गरिदिनुपर्छ। वरिपरि धेरै प्रकारका छोरी मान्छेहरू छन् होइन, उद्धार पाएको छैनन्। तर उनले के सोचे भने यो उद्धार नपाएको छोरी मध्ये होइन, तिमी जाऊ मेरै कुटुम्बकोमा गएर चाहिँ मेरा छोराको लागि एकजना कन्या लिएर आउनेछौ भनेर चाहिँ उहाँले भन्नुभयो होइन। त्यसकारण अब यो के देखिन्छ भने प्रत्येक विश्वासी, उद्धार पाएको विश्वासीले, क्रिस्चियन हाम्रो विश्वासीले हाम्रो विश्वासी क्रिस्चियनकै बिचमा विवाह गर्नुपर्छ होइन। त बाहिर गएर विवाह गर्यो भनेदेखि, किनभने परमेश्वरको दृष्टिमा यो चाहिँ ठिक होइन, नियमको विपरीत हुन्छ र त्यो ग्रहणयोग्य पनि हुँदैन। त्यसकारण विवाह गर्दाखेरि हो अब कति बाहिरको पनि अब नराम्रो भन्ने कुरो हुँदैन, किनभने यो परमेश्वरको वचन अनुसार नै हामीले काम गर्नुपर्ने भएकोले उद्धार पाएको छोरी पनि उद्धार पाएको हुनुपर्छ, छोरा पनि उद्धार पाएको हुनुपर्छ। त्यहाँ चाहिँ परमेश्वरको काम कसरी हुन्छ होइन, हामी हेर्दै जाउँ है। अब यहाँले जुन अब उहाँले त एउटा आदेश दिनुहुन्छ होइन। अब आदेश दिएपछि अब जुन देशमा जानुपर्नेछ, किनभने उहाँको चिनापर्ची उहाँले को चिने जानेको ठाउँमा उहाँले पठाउँदै हुनुहुन्छ, अब उहाँ त्यो ठाउँमा जानुहुन्छ होइन। यो ठाउँको नाम चाहिँ अर्कै त्यो के हारान भन्छ कि के भन्छ त्यो ठाउँको नाम, जे होस् अहिले हामी त्यता नजाउँ, धेरै हाम्रो समय पनि भएको हुनाले अब छिटो छिटो हामी गर्नेवाला छौँ। त्यसकारण अब उसले त्यो दास चाहिँ यति विश्वासयोग्य थियो, ऊ सधैँभरि परमेश्वरको डर मान्ने, किनभने अब्राहम भन्ने व्यक्ति चाहिँ आम्ने सामने परमेश्वरसित कुरा गर्ने र परमेश्वरको आज्ञा पालन गर्ने यति महान व्यक्ति थिए होइन। त्यसै कारण उसितै हुर्केको, उसितै शिक्षा पाएको हुनाले उसले पनि अब परमेश्वरलाई राम्ररी चिनेको व्यक्ति हुनुहुन्थ्यो। अब उसले चाहिँ अब त्यहाँ जानुभन्दा, त्यो पुग्नुभन्दा पहिले उहाँले चाहिँ के प्रार्थना गरेको हुन्छ, 12 पद पढिदिनुहोस् त्यसैको।
अनि उसले भन्यो, हे परमप्रभु, मेरा मालिक अब्राहमका परमेश्वर, म तपाईँलाई बिन्ती गर्दछु, आज मलाई सफलता दिनुहोस् र मेरा मालिक अब्राहमप्रति दया देखाउनुहोस्।
किनभने म चाहिँ अब उहाँको कार्य, उहाँको आज्ञा पालन गरेर जाँदैछु, तर उहाँले जुन काम गर्न मलाई पठाउनु भएको छ त्यो काम सफल गर्नको लागि प्रभु मलाई तपाईँले त्यो ठाउँमा, त्यो गन्तव्यमा पुगाउनुहोस्, त्यो ठाउँ देखाइदिनुहोस् भनेर उसले चाहिँ यो हेतुले प्रार्थना गर्दैछन् होइन। अनि यो अब त्यो चाहिँ कहाँ पुगेको रहेछ, त्यो चाहिँ त्यही ठाउँमा जुन ठाउँमा जानु पर्यो त्यो ठाउँमा पुगिसकेपछि अब प्रार्थना गर्दैछन्। कोसित अब त्यो चुनेको व्यक्ति को हो के हो थाहा छैन, तर उसले प्रार्थना गर्दैछन्। तलतिर पढिदिनुहोस् 13 पद।
हेर्नुहोस्, म यहाँ पानीको इनारनेर उभिरहेको छु, अनि यस सहरका मानिसका छोरीहरू पानी भर्न निस्केर आउँछन्।
तलतिर पढ नानी।
अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला, म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ र म पिउन पाऊँ। अनि त्यसले भन्ने, पिउनुहोस्, अनि तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु। यही चाहिँ आफ्नो दास इसहाकका निम्ति तपाईँले ठहराउनु भएको व्यक्ति होस्।
त्यति है। किनभने उसले यस्तो प्रार्थना गरेको छ कि प्रभु अब यस्तो आओस्, अब म कसलाई भन्न जानु, कसलाई भन्नु होइन, छोरीहरू त आउँदैछन्, तर यो छोरीहरू मध्येमा किनभने मेरो मालिकलाई यही ठाउँमा पठाउनु भएको छ, यो छोरीहरू मध्येमा कुन चाहिँ छोरीलाई चाहिँ परमेश्वरले मेरो मालिकको छोरालाई चाहिँ मेरो स्वामीको छोरालाई चाहिँ श्रीमतीको रूपमा दिनुहुँदैछ, त्यो छोरी चाहिँ आओस्। अनि त्यसले चाहिँ के भनोस् रे, अनि यो 14 पद पढ्नु त फेरि नानी।
अनि यस्तो होस्, जुन ठिटीलाई म भनुला,
जुन ठिटीलाई म भनौँला, म बिन्ती गर्छु,
म बिन्ती गर्छु, आफ्नो गाग्रो तल ओह्रालिदेऊ
आफ्नो गाग्रो तल ओह्रालिदेऊ,
र म पिउन पाऊँ।
म पिउन पाऊँ।
अनि त्यसले भन्ने,
त्यसले भन्लिन्,
अनि म तपाईँका ऊँटहरूलाई पनि पिउन दिनेछु।
म त्यसले भन्लिन् तपाईँको ऊँटहरूलाई पनि म पिउन दिनेछु।
यही चाहिँ आफ्नो दास इसहाकका निम्ति
त्यही नै आफ्नो दास इसहाकका निम्ति
तपाईँले ठहराउनु भएको व्यक्ति होस्।
त्यही नै व्यक्ति होस् भनेर चाहिँ उसले प्रार्थना गर्दैछ। फलस्वरूप जस्तो उसले भन्छ त्यस्तै कुरो हुन आउँछ होइन। किनभने उसले त अब निस्वार्थ प्रार्थना गर्दैछ परमेश्वरसित होइन। किनभने मान्छे चिनेको छैन कसको छोरी हो, कसको नातिनी हो, को के हो, कस्तो अनुहार छ, ऊ कस्तो स्वरूपको छ, उसलाई केही थाहा छैन। तर उसले प्रार्थना गर्दैछ यस्तो व्यक्ति दिनुहोस् के भनेर उसले त्यो प्रार्थना गरी के सकेको थियो। त्यहाँ चाहिँ अब एकैचोटि 17 पद आउनुहोस्।
अनि त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो,
अच्छा होइन होइन नानी, 15 पद पढ्नुहोस्।
अनि यस्तो भयो, उसले बोलिसक्नुभन्दा पहिले हेर, आफ्नो काँधमा आफ्नो गाग्रो बोकेर रेबिका निस्केर आइन्, जो अब्राहमको भाइ नाहोरकी पत्नी, मिल्काको छोरा बदुएलकी छोरी थिइन्।
रिबिका निस्केर आइन्। उनको आफ्नै घर सन्तानको मध्येको थियो। अनि
अनि ती ठिटी हेर्नमा अति सुन्दरी थिइन्, कन्या रहेछिन्, कुनै पुरुषले तिनलाई जानेको रहेनछ। तिनी इनारमा ओर्लिन्, आफ्नो गाग्रो भरिन् र माथि आइन्।
के भयो, अघि हामीले पढ्दै जुन दासले प्रार्थना गर्दै थियो, जुन दास जुन चाहिँ कन्याले सित म भनौँला पानी खान देऊ भनौँला, त्यही नै होस् भनेर भनेको थियो। अब तलतिर पढ्ने।
अनि त्यो दास तिनलाई भेट्न दगुर्यो र भन्यो, म बिन्ती गर्दछु, तिम्रो गाग्रोबाट मलाई अलिकति पानी पिउन देऊ न।
त्यो किनभने ऊ पनि किन दगुर्यो भने अब परमेश्वरको आत्माले उसलाई देखाइसक्यो, त्यही हो, लु त्यसैसित गएर भन भनेर चाहिँ अब भन्दाखेरि अनि
अनि तिनले भनिन्, पिउनुहोस् मेरा प्रभु।
तिनले भनिन् पिउनुहोस् मेरा प्रभु।
अनि तिनले हतार गरेर आफ्नो गाग्रो आफ्नो हातमा ओह्रालिन् र उसलाई पिउन दिइन्।
ओह्रालिन् र उसलाई पिउन दिइन् है। अघि हामीले 13 पदमा पढेको कुरा मिल्यो नि होइन। किनभने अघि हामीले 13 पदमा जुन चाहिँ त्यो दासले चाहिँ के गरेको थियो, प्रार्थना गरेको थियो, यस्तो होस् जुन चाहिँ कन्याले चाहिँ कन्यालाई म भनौला तिम्रो गाग्रोबाट मलाई पानी खान देऊ भनेर भनौला, त्यही नै होस् भनेर भनेको थियो। आखिरी त्यो जस्तो भनेको थियो त्यस्तै भयो है। अनि तलतिर पढ्नुहोस्। अब
अनि उसलाई पिउन दिइसकेपछि
उनले उसलाई पिउन दिइसकेपछि तिनले भनिन्,
तिनले भनिन्, म तपाईँका ऊँटहरूका निम्ति पनि जबसम्म तिनीहरूले पिइसक्दैनन् म पानी भर्नेछु।
म पानी भर्नेछु। कस्तो अचम्मको कुरा, किनभने यो सबै परमेश्वरले जुटाएको कुरा चाहिँ यस्तो सबै कुरो मिलेर आउँछ है। उसलाई के अब उसले जस्तो उसले चाहिँ प्रार्थना जे गर्यो त्यो प्रार्थनाको सही उत्तरमा उसले अब सिकाएको जस्तै भयो होइन। उसले सिकाएको जस्तै प्रकारले पो त्यहाँ त कुरा हुँदैछ है। त्यो कन्या आएर चाहिँ अब गाग्रोबाट पानी पनि उसलाई खानु दिइन्, अनि ऊँटलाई पनि पानी आफै पिलाउँदैछन्, जो चाहिँ उता अब छक्कै परेर हेरिराखेको छ। अनि परमेश्वरको चाहिँ ऊ चाहिँ के गर्दैछ भने ऊ चाहिँ एकदमै परमेश्वरलाई धन्यवाद दिइराखेको छ। अब 21 पद पढिदिनुहोस् त्यसैको।
अनि परमप्रभुले मेरो यात्रा सफल तुल्याउनु भएको छ कि छैन भनी जान्नका निम्ति त्यो मानिस छक्क परेर तिनलाई हेर्दै चुप लागिरह्यो।
मान्छेमा, किनभने मान्छेमा शङ्का हुन्छ, मान्छेले हतपति धेरै कुराको विश्वास गर्न सक्दैन। यतिको काम भइसकेपछि पनि अझै ऊ चाहिँ शङ्कामै छ त्यो व्यक्ति, होइन? अनि यो काम मलाई चाहिँ परमेश्वरले जुन पठाउनु भएको थियो यो काम सफल भएको छ कि छैन भन्ने कुरा चाहिँ उहाँले चाहिँ सोचेर चाहिँ उहाँ छक्क परेर हेर्दैछ। यो चाहिँ सपना जस्तै पनि लाग्ने होला उसलाई, होइन? मैले जस्तो प्रार्थना गरेको थिएँ काम त त्यस्तै प्रकारले उत्तर पाउँदैछु, यो कति अचम्मको कुरो हो भने जस्तै गरेर चाहिँ उनले चाहिँ सोच्दैछन्। अनि अब त्यहाँ के भन्छ भने अब ऊँटले पानी पिइसकेपछि 22 पद,
अनि यस्तो भयो कि ऊँटहरूले पानी पिइसकेपछि त्यस मानिसले आधा सेकेल तौलको एउटा सुनको एउटा नथ र तिनका हातहरूका निम्ति 10-10 सेकेल तौलका सुनका दुईटा बाला निकाल्यो।
तलतिर।
अनि उसले भन्यो, म बिन्ती गर्दछु, मलाई भन, तिमी कसकी छोरी हौ? के तिम्रा बाबाको घरमा हाम्रा निम्ति बास बस्नलाई ठाउँ छ?
अब किनभने उनले त त्यो गरगहना दिएको कारण त अब उसलाई चाहिँ मगनी गरेको पनि होइन, तर उसले काम गरेर सघाए बापत चाहिँ एउटा इनाम दिए जस्तो छ, होइन? उसले चाहिँ त्यो अब सुनको केही गहनाहरू उसलाई दिँदैछ। अनि उसले सोध्छ तिमी कसकी छोरी हौ, तिम्रो घरमा हामीलाई बास बस्ने ठाउँ छ कि छैन भनेर सोद्धाखेरि उनले भन्छन्, होइन? अब बताउँछिन्, त्यो रेबिका हुन्छ उनको नाम चाहिँ, बताउँछिन्। तलतिर पढ्नुहोस्।
तब तिनले उसलाई भनिन्, म मिल्काका छोरा बतुएलकी छोरी हुँ, जसलाई मिल्काले नाहोरका निम्ति जन्माउनु भएको थियो।
त्यसकारण अब यहाँ हामीले अघि अब्राहम भन्ने व्यक्तिले जुन प्रकारले आफ्नो दासलाई फल्ना ठाउँमा यो जानु, त्यहाँ चाहिँ तिमीले चाहिँ त्यो ठाउँमा चाहिँ मेरो आफन्तहरू छन् भन्दा यो घर त्यो नाम साम केही पनि उसले बताएको छैनन्। तर त्यहाँ गएर चाहिँ परमेश्वरले डोर्याउनु भएको छ। जुन कन्यालाई, जुन छोरीलाई चाहिँ आज इसहाक वा अब्राहमको छोरासित विवाह गरिदिनु पर्ने हो, त्यहीसित नै उहाँको भेट, जमका भेट हुन्छ, बातचित हुन्छ उनले। अनि त्यहाँदेखि कुरो बताइसकेपछि, होइन, अनि उनीले सबै आफ्नो कुरा बताइदिन्छन्। त्यहाँदेखि अब उनी के गर्न थाल्छन् भने अब परमेश्वरलाई उता धन्यवाद दिन थाल्छन्। आउनु 27 पद पढिदिनुहोस् तलतिर।
अनि उसले भन्यो, परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वर धन्य त हुन्, जसले मेरा मालिकबाट आफ्नो दया र आफ्नो सत्यता हटाउनु भएको छैन। म बाटोमा हुँदा नै परमप्रभुले मलाई मेरा मालिकहरूका भाइहरूको घरमा डोर्याएर ल्याउनु भयो।
म जहाँ जानु पर्थ्यो, जुन कामको लागि जानु पर्थ्यो, त्यो ठाउँको लागि परमेश्वरले ल्याइदिनु भएकोमा परमेश्वरलाई धन्यवाद। किनभने यो पुरै पढ्नको लागि अहिले समय छैन। तपाईँहरू जसको हातमा बाइबल छ, जसले बाइबल पढ्नुहुन्छ, गएर आफ्नो फुर्सदको समयमा पुरा पढ्नुहोस्। धेरै रोचक राम्रो कुरा छ यहाँ परमेश्वरको वचन अनुसार। अनि त्यहाँ भइसकेपछि अब के भयो त, उनी त्यहाँ छक्क पर्दैछन्। अनि अब ती रेबिका त आफ्नो घरमा गइन्। अब सबै कुरो वृत्तान्त बताइदिइसकेपछि अब त्यो घरको मान्छेहरूले पनि सोध्छन् को हो, कहाँबाट आएको, होइन, अब अत्तो पत्तो छैन, उसले यो म यहाँबाट आएको पनि भनेको छैन। तर उनीहरूले कसरी उसलाई बोलाउँछन्, ऊ बाहिर चाहिँ अब कहाँ छ, परदेशी त मान्छे हो, इनारको छेउमा जहाँ अघि ऊ उभिएको थियो त्यहीँ छ। अब ऊ कहाँ जाने, कसो जाने, होइन, केही थाहा छैन। त्यो अवस्थामा त्यो घरको व्यक्तिहरूले उसलाई बोलाउँछन्। कुन कुन शब्दले बोलाउँछन्, माथि 31 पद पढिदिनुहोस्।
अनि उनले भने, हे परमप्रभुका धन्य जन, भित्र आउनुहोस्, तपाईँ किन बाहिर उभिरहनुहुन्छ? किनभने मैले घर र ऊँटहरूका निम्ति ठाउँ तयार पारेको छु।
है, किनभने अब परमेश्वरका यहाँ के भन्छन्, हे परमेश्वरका धन्य मानिस पुरुष, तपाईँ भित्र आउनुहोस्, बाहिर तपाईँ किन बस्नुहुन्छ, तपाईँको लागि मैले सबै बन्दोबस्त गरिसकेको छु भनेर। जबकि अघि नै हामीले पहिले नै जुन रेबेकासित भेट हुनुभन्दा पहिले नै जुन दासले प्रार्थना गरेको थियो, यी सबै कुराको प्रार्थनाको उत्तर दिँदा दियो, पाएपछि होइन, उसलाई पनि कति यस्तो मनमा उत्साह भयो होला, मेरो परमेश्वरले आज मेरो यो बाटो कति सफल पारिदिनु भयो, मेरो यात्रा कति सफल पारिदिनु भयो भने, र ठिक ठाउँमा ठिक घरमा चाहिँ म आएछु भन्ने उसलाई त्यो लाग्यो, होइन।
त्यसकारण त्यो घरको व्यक्तिहरूले पनि बोलाइसकेपछि अब 33 पद पढिदिनुहोस्।
त्यसपछि खानका निम्ति उसको सामु खानेकुरा राखियो, तर उसले भन्यो, जबसम्म म मेरो कुरा बताउँदिनँ तबसम्म म खाने छैन। अनि उनले भने, बताउनुहोस्।
बताउनुहोस् के कुरा छ, तपाईँले बताउनुहोस् भनेपछि अब उनले त्यहाँदेखि एक अब 36 पद पढ्नु।
अनि मेरा मालिककी पत्नी साराले आफू वृद्ध भइसक्नु भएपछि मेरा मालिकका निम्ति एउटा छोरा जन्माउनु भयो, अनि उनैलाई उहाँले आफूसित भएका सबै थोक दिनुभएको छ।
त्यसकारण अनि किनभने मेरा मालिक चाहिँ वृद्ध अवस्थामा उहाँको बुढापामा साराको द्वारा, उहाँको श्रीमती साराको द्वारा एउटा पुत्र जन्माउनु भयो, उहाँलाई सबै थोक अब उहाँलाई दिइसक्नुभयो। तलतिर अब
अनि मेरा मालिकले यसो भन्दै मलाई कसम खान लाउनु भयो, जुन कनानीहरूको देशमा म बस्दछु तिनीहरूका छोरीहरूबाट तिमीले मेरा छोराका निम्ति कुनै स्वास्नी नल्याउनु, तर तिमी मेरा बाबुको घरमा र मेरा कुटुम्ब कहाँ जाऊ
नल्याउनु, मेरै कुटुम्बकोमा जाऊ,
र मेरो छोराका निम्ति एउटा स्वास्नी ल्याऊ।
एउटा श्रीमती छोराको निम्ति एउटा पत्नी ल्याइदेऊ भनेर चाहिँ यसरी भन्नुभएको छ भनेर त्यो घरमा अब उहाँहरूले वृत्तान्त कुरा गर्दै गर्दै जाँदाखेरि अब त्यो घरको व्यक्तिहरूसित पनि परमेश्वरले बात गर्नुहुन्छ, त्यहाँदेखि उनीहरूको कुराकानी मिल्दै जान्छ होइन। अनि अब यहाँ चाहिँ अब एकैचोटि उहाँले त्यो कुरो राखिसकेपछि अब कुरो त राख्नुभयो होइन, अनि अब त्यहाँले एकैचोटि अब 49 पद पढिदिनुहोस्।
अनि मैले मेरा मालिकलाई भने, हुन सक्छ त्यो स्त्री मेरो पछि नलागी।
पर्खिनुहोस् है, 48 पढ्नुहोस्।
अनि मैले शिर झुकाएर परमप्रभुलाई दण्डवत गरेँ र परमप्रभु मेरा मालिक अब्राहमका परमेश्वरलाई धन्यता भने, जसले मेरा मालिकका भाइकी छोरीलाई उहाँका छोराका निम्ति लैजान मलाई ठिक बाटोमा डोर्याउनु भयो।
त्यसकारण अब सबै कुरा भइसकेपछि त्यो घरको व्यक्तिले पनि सुनेपछि होइन सबै अब ढुक्क भए। त्यहाँदेखि उसले चाहिँ त्यो सबै कुरो अब किनकि परमेश्वरले अब सबै जुटाइदिनु भयो होइन, अब के गर्ने भन्ने कुरामा चाहिँ अब त्यहाँ बातचित हुन थाल्यो होइन। किनभने अब त्यहाँ जसरी उसले सोचेको थियो सोचेको भन्दा पनि बढ्ता यहाँ काम परमेश्वरको भइसक्यो होइन। सबै कुरो देखेर चाहिँ अब उहाँ त्यो सबै कुरो आफ्नो भएको घटनाको बारेमा पनि उनीहरूलाई बताइदिइसकेपछि अब यहाँ अब 49 पद पढ्नुहोस्।
अनि अब तपाईँहरूले मेरा मालिकसँग दया र सत्यताको व्यवहार गर्नुहुन्छ भने मलाई भन्नुहोस्, अनि गर्नुहुन्न भने पनि मलाई भन्नुहोस् र म दाहिनेतिर वा देब्रेतिर लाग्न सकूँ।
किनभने अब तपाईँहरूलाई मैले जे सुनाउनु पर्ने थियो, परमेश्वरले जे जस्तो बारेमा मलाई बाटो देखाएर तपाईँहरूसम्म ल्याउनु भयो, जहाँ आउनु पर्ने थियो आइसके। अब तपाईँहरूको के राय छ, के विचार छ? त जबरजस्ती त्यो कुरा हुँदैन कसैसित होइन। र यदि तपाईँहरूले यो कुरालाई चाहिँ मन्जुर गर्नुहुन्छ भने ठिकै छ, मन्जुर गर्नु हुँदैन भने म कतै दायाँ बायाँ लाग्नुपर्छ, किनभने त मैले जुन काम गर्न आएको छु त्यो काम त पुरा गरेर जानुपर्छ भन्दाखेरि अनि तलतिर के भन्छन् त उसको केटीको माइती पक्षले के भन्छन् पढौँ त।
तब लाबान र बतुएलले जवाफ दिएर भने,
लाबान र बतुएलले जवाब दिएर भने
यो कुरा परमप्रभुबाट हुन आएको हो,
यो कुरो परमप्रभुबाटै हुन आएको हो,
हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ।
असल र खराब केही पनि भन्न सक्दैनौँ। यो चाहिँ कति एउटा परमेश्वरले चाहिँ पठाउनु भएको ठिक ठाउँमा ठिक उत्तर पाउँदाखेरि होइन, हामीलाई त सुन्दा पनि आज हामीलाई पढ्दा पनि हामीलाई गर्व लाग्छ, किनभने परमेश्वरले ठिक काम गर्नुहुन्छ, ठिक बाटोमा डोर्याउनुहुन्छ, ठिक ठाउँमा पुर्याउनुहुन्छ। परमेश्वरले गरेको काममा कहिले पनि धोका हुँदैन। अनि अब हामीहरू आज संसारको रीतिअनुसार त होइन, कति अब मानौ कसैले कसैलाई मन पराउँछ होइन, मन परापर गर्छ, न त त्यो घर त्यो केटाको नाम सोधिन्छ, न त त्यसको घरको बारेमा सोधिन्छ। अनि अनुहार हेराहेर गरेर मान्छेले तुरुन्तै विवाहको निर्णय गर्छन् अनि विवाह पनि गर्छन्। गरिसकेपछि भरे बात त्यो केटा खराब पो हुन्छ कि केटी खराब पो हुन्छ केही थाहा हुँदैन। पछि गएर चाहिँ उनीहरूको विवाह पश्चात बडो दुखदायी कुरो आउँछ। त्यसै कारण आज विश्वासी परमेश्वरको लोकहरूमा यस्तो हुनु हुँदैन भनेर हाम्रो चाहिँ सबै कुरो हामीहरू प्रार्थना गर्छौँ। प्रार्थना गरिसकेपछि परमेश्वरले जुन बाटो देखाउनुहुन्छ, जुन काम देखाउनुहुन्छ, अनि मात्रै हामी विवाहको लागि अघि बढ्छौँ, होइन? बिना बित्थामा त्यत्तिकै जे जो मन पर्यो जसलाई देख्यो त्यसरी होइन। त्यो व्यक्ति परमेश्वरले दिएको हो कि होइन, त्यो कन्या त्यो भाइको लागि त्यो छोराको लागि तयार पारेको हो कि होइन। किनभने यो जीवनसाथी भन्ने कुरो चाहिँ हामीले हेऱ्यौँ भने परमेश्वरले हामीलाई सृष्टि गर्नुभन्दा पहिलेदेखि नै तयारी पारेर राखेको हुन्छ। त्यसै कारण समय आउँछ उनीहरूको जोडा परमेश्वरले बाँधिदिनुहुन्छ। त्यसै कारण आज हामीले के हेर्दैछौँ भने एकजना व्यक्तिको छोरालाई जुन अब विवाहबारी गरिदिनु पर्ने हो, उमेर भइसक्यो, अब उसको लागि कन्याको छोरीको आवश्यकता पर्छ। अहिले पो मान्छेहरूले जसलाई मन लाग्यो त्यसलाई चुन्छन्, छान्छन्। त्यस्तो गर्दाखेरि बाइबलमा पनि धेरै प्रकारका यस्ता धोका परेको, धोकामा आएको व्यक्तिहरू हुन्छ, होइन? किनभने पहिले परमेश्वरलाई, आज परमेश्वरलाई सोध्नुपर्छ। हामीले जवान छोराछोरीले पनि परमेश्वरसित प्रार्थना गर्नुपर्छ, मेरो लागि योग्य जीवनसाथी तपाईँले कसलाई तयारी पार्नुभएको छ भन्ने कुरामा छोरा मान्छेले पनि प्रार्थना गर्नुपर्छ, छोरीले पनि आफ्नो जीवनसाथी हुनेवाला जीवनसाथीको लागि प्रार्थना गर्नुपर्छ, होइन? त्यसकारण यो कुनै प्रकारको लाजको शरमको नचाहिँदो कुरो होइन, यो सही कुरा हो। त्यसको लागि जब समय आउँछ परमेश्वरले त्यस्तो जोडीको प्रबन्ध गरिदिनुहुन्छ। आज यो हाम्रा नानीहरू अब केही समय पश्चात विवाहको बन्धनमा बाँधिँदैछन्। त्योभन्दा पहिले यहाँहरूलाई केही हामीहरू त्यो यो वचनको द्वारा बताउन चाहन्छौँ कि अब किनभने यो विवाह भन्ने कुरो कुनै प्रकारको आजको लागि मात्रै होइन, सधैँको लागि। जुन दिनदेखि विवाह हुन्छ त्यो दिनदेखि तपाईँहरूको यो अब घर बस्दैछ। आफ्नो घर बस्दाखेरि अब तपाईँहरूले एका दोस्रालाई कहिले पनि तिरस्कारको रूपले हेर्नु हुँदैन, एका दोस्रालाई कहिले ढाँट्नु हुँदैन। किनभने आफ्नो श्रीमतीलाई चाहिँ के गर्नुपर्छ अरे, आफ्नै शरीर नै ठान्नुपर्छ। किनभने हामीले अब तपाईँहरूले बाइबल पढ्नु भएको छ, होइन? किनभने अब जब हाम्रो आदि पुर्खालाई चाहिँ अब विवाहको आवश्यकता पर्यो, छोरी त्यतिखेर मान्छे कहीँ थिएन, होइन? नहुँदाखेरि अब उनीहरूको कसरी विवाह भयो भने उनकै शरीरबाट निकालेर फेरि एउटा हड्डी निकालेर चाहिँ बाइबलले बताउँदछ, अनि एउटा स्त्री बनाइयो भन्छ, होइन? आउनुहोस् त उत्पत्तिकै किताब हामीले पढौँ, 2 अध्यायतिर आउनुहोस्। अब यहाँ चाहिँ 2 अध्यायको पहिले चाहिँ हामीले 18 पद पढिदिनुहोस् कसैले।
अनि परमप्रभु परमेश्वरले भन्नुभयो, आदम एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटा सहयोगी बनाउनेछु।
परमेश्वरले चाहिँ मान्छेको सृष्टि गरेपछि उसलाई सहयोगी चाहियो। सहयोगी बनाउने के बनाउने त, मान्छे अरू केही पनि छैन, उहाँ एक्लो छ। त्यतिखेर कसरी बनाउने भन्दाखेरि अब 22 पद पढ्नुहोस्,
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट
होइन 21 पद पढिदिनुहोस् पहिले।
अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निद्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो।
एक पर्खिनुहोस्, किनभने अब परमेश्वरले आदमलाई सृष्टि गर्नुभएको थियो, होइन? तर अर्कै कि माटोबाट सृष्टि गर्नुभएको थियो, होइन? जमिनको धुलो माटोबाट उहाँले सृष्टि गरिसकेपछि अब फेरि पनि उहाँलाई त श्रीमती उहाँले त अर्कै माटोबाट मूर्ति जस्तो बनाएर बनाउन सक्नुहुन्थ्यो नि त, तर होइन, के गर्नुभयो, उहाँलाई नै अपरेसन गरेर उहाँकै एउटा अङ्ग निकालेर चाहिँ अब उहाँको लागि श्रीमती बनाउनु भयो। 22 पद पढौँ।
अनि परमप्रभु परमेश्वरले जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो
जुन चाहिँ करङलाई आदमबाट निकाल्नु भएको थियो,
त्यसलाई एउटा स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो।
आदम कहाँ ल्याउनु भयो भनेर भन्छ, होइन? अनि उसले चाहिँ के भन्छ त आदमले, ल 23 पद पढौँ।
अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुहरूको मासु हो, ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको।
त्यसकारण अब प्रत्येक नारी भनेको श्रीमानको अङ्गबाट हुन्छ, होइन? त्यसै कारण जगतको उत्पत्ति को सुरुबाटै नै परमेश्वरले को को श्रीमान को को श्रीमती हुन्छन् भन्ने कुराको चाहिँ पहिले नै लेखाजोखा गरिसकेको हुनाले जब समय पुरा भइसक्छ अनि चाहिँ परमेश्वरले उनीहरूलाई जीवनसाथीको रूपमा बाँधिदिनुहुन्छ। त्यसै कारण परमेश्वरको वचनले भन्छ त्यो चाहिँ परमेश्वरले जोडै बाँधिदिएको जोडा हो। आज संसारमा जो पनि विवाहको बन्धनमा बाँधिँदछन् त्यो मान्छेले जोडेको जोडा होइन, त्यो चाहिँ परमेश्वरले बाँधेको जोडा भनिन्छ। त्यसलाई चाहिँ कहिले पनि त्यो कुरोबाट अलग हुनु हुँदैन, मृत्युले बाहेक अरू कुनैले कुराले पनि अलग गर्न सक्दैन। आउनुहोस् मत्तीको किताब तपाईँले पढिदिनुहोस्, 19 अध्यायको 6 पद पढिदिनुहोस्। त्यहाँ भन्छ किनभने तिनीहरू अब दुई होइनन् रे, एउटै शरीर हुन् भन्छ, होइन? पढिदिनुहोस्।
यसै कारण तिनीहरू अब उसो दुई होइनन्, तर एउटै शरीर हुन्।
तिनीहरू अब दुई होइनन्, तिनीहरू एउटै शरीर हुन्। किनभने श्रीमान र श्रीमती भनेको अब एउटै शरीर हो, दुईटा शरीर होइन। किनभने श्रीमान के मान्छेको लोग्ने मान्छेको अङ्गबाट सुरुमा निकालेर श्रीमती बनाइएको हुनाले, किनभने सधैँभन्दा नजिकको साथी को हुन्छ? श्रीमती हुन्छ आफ्नो सधैँभरि। किनभने तलतिर अझै पढ्नुहोस्, पढ्नुहोस्, पढ्नुहोस्।
यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ, त्यसलाई मानिसले अलग नपारोस्।
त्यसलाई मानिसले अलग नपारोस् भन्छ, होइन? अब कहिले पनि त्यो अलग पार्न, अलग भएर बस्नु हुँदैन। त्यो चाहिँ मान्छेले जोडेको जोडा होइन, परमेश्वरले जोडिदिनु भएको जोडा भएकोले एकदम अलग बसेर अनि त्यहाँदेखि त्यो केही गर्न सक्दैन। यस्तो भयो भने घर बिग्रिन्छ, किनभने लोग्ने मान्छे पनि श्रीमतीदेखि अलग बस्न थाल्यो, विचार अलग राख्न थाल्यो लोग्ने मान्छेले, अनि स्वास्नीले पनि त्यस्तै गर्न थाल्यो भने घर बिग्रिन्छ, छताछुल्ल हुन्छ, बिग्रि। त्यसकारण परमेश्वरको इच्छा छैन कोही पनि व्यक्तिले, किनभने त्याग्न सक्दैन आफ्नो श्रीमतीलाई, त्याग गर्नु, उ गर्नु, अलिकति सानोतिनो गल्ती भयो भन्दैमा उसलाई मारपिट गर्नु इत्यादि गर्नु हुँदैन। किनभने उसलाई के सम्झिनु पर्यो? आफ्नै अङ्ग सम्झेर उसलाई चाहिँ प्रेम गर्नु पर्यो, होइन? किनभने उसको प्रेममा, किनभने लोग्नेको प्रेममा स्वास्नी, स्वास्नीको प्रेममा लोग्ने बाँच्ने कुरा हो। त्यसकारण घर चाहिँ आपसमा दुई मिलेर मात्रै घर हुन्छ। र अघि हामीले पढ्यौँ, तिनीहरू अब दुई होइनन्, एक हुन्, एउटै शरीर, एउटै देह, एउटै विचार भएको हुनाले उनीहरू अलग रहन सक्दैनन्। अनि अब यहाँ के भन्छ, एफिसीको किताबमा आउनुहोस्, एक दुई पद पढ्छौँ अनि हामी बन्द गर्छौँ है। एफिसीको किताब 5 अध्यायमा आउनुहोस्। त्यहाँ 5 अध्यायमा हामी के वचन पढ्नेवाला छौँ? एफिसीको किताब 5 अध्याय, यहाँ 5 अध्यायको एकैचोटि हामीले 28 पद पढिदिउँ।
यसै कारण पतिहरूले आफ्ना पत्नीलाई आफ्नै शरीरहरूलाई झैँ प्रेम गर्नुपर्छ। जसले आफ्नी पत्नीलाई प्रेम गर्दछ उसले आफैलाई प्रेम गर्दछ।
अनि तलतिर
किनकि कुनै पनि मानिसले कहिले आफ्नो शरीरलाई घृणा गरेको छैन, तर त्यसलाई पालन पोषण र स्याहार सुसार गर्दछ, जसरी प्रभुले पनि मण्डलीलाई गर्नुहुन्छ।
त्यसै कारण अब लोग्ने मान्छेले किनभने श्रीमतीलाई चाहिँ एउटा दुर्बल पात्र भनेको ठानेर उसलाई चाहिँ प्रेम गर्नुपर्छ, होइन? जसरी परमेश्वरलाई चाहिँ परमेश्वरले चाहिँ मण्डलीलाई तपाईँ हामीलाई प्रेम गर्नुभयो, त्यही अनुरूप आफ्नो श्रीमतीलाई श्रीमानले एकदमै प्रेम दिनुपर्छ। उसको चाहनालाई, उसको के छ, उसको इच्छा बुझ्नुपर्छ। धेरै कुरामा चाहिँ के गर्नु पर्यो, एउटा नमुना बन्नुपर्छ श्रीमानले। त्यसै घर बनिँदैन। यदि श्रीमान नमुना बनिएन भनेदेखि उसको सहारा हुने कुरा छैन। किनभने उसले चाहिँ किनभने ऊ अब आफ्नो आमा बाउ छोडेर कसको सहारा लिन आएको छ? श्रीमानको सहारा लिन आएको छ। अब श्रीमानबाट पुरा उसले चाहिँ के पाउनु, सन्तुष्टि पाउनुपर्छ, आफ्नो जीव सधैँभरि आनन्दित हुने कारण बन्नुपर्छ आफ्नो श्रीमानको द्वारा, होइन? र सबै कुराको चाहिँ अब जुन उसको आशा चाहिँ पहिले आफ्नो घरमा आमा बाबुसित हुन्थ्यो भने अब आमा बाबुसित होइन, अब उसको पुरा ऊ चाहिँ के छ, आफ्नो श्रीमानमाथि आशा छ। र उनीहरू दुईजना मिलेर चाहिँ अब के हुन्छन् भने आपसमा मिलेर चाहिँ उनीहरूको घर राम्रो हुन्छ, मण्डली हुन्छ, सेवा हुन्छ, सबै कुरामा चाहिँ उनीहरूको आशिषको कारण बन्न सक्छ।
त्यसकारण अब अनि किनभने यहाँ अब 24 पद पनि पढिदिनुहोस् त माथि।
यसकारण जसरी मण्डली ख्रीष्टको अधीनमा छ, उसरी नै पत्नीहरू पनि हरेक कुरामा आफ्ना पतिका अधीनमा रहनु।
जसरी मण्डली चाहिँ परमेश्वरको अधीनमा बस्छ होइन, त्यसै गरी पत्नीले पनि पतिको अधीनमा बस्नुपर्छ। पतिले पनि आफ्नो पत्नीलाई आफू सरह प्रेम गरेर होइन, उसलाई उसको मनोभावना बुझेर काम गर्नुपर्छ होइन। उसको खाँचो हरेक अवस्थामा बिमारी भयो, दुःख पायो, सबै कुरामा चाहिँ उसलाई चाहिँ रेखदेख गर्नुपर्छ। सबै कुरो चाहिँ अब उसको जिम्मेवारी आउँछ। जुन दिनदेखि अब उनीहरूको विवाहबारी हुन्छ त्यो दिनदेखि अब सधैँको लागि एउटा ठुलो जिम्मेवारी थपिन्छ, त्यो जिम्मेवारीलाई पुरा गर्दै जानुपर्छ होइन। त्यसै कारण तपाईँ हामीलाई चाहिँ परमेश्वरले विवाहबारी भएर बस्नको लागि चाहिँ अब हामीले आफ्नो खुसीले होइन, तर परमेश्वरको इच्छाअनुसार चाहिँ गर्नुपर्छ। खुसीले भन्दा जे जे मन लाग्यो त्यो गर्ने होइन, तर परमेश्वरले दिएको भागलाई चाहिँ हामीले त्यसलाई ठिक प्रकारले व्यवहार गर्न जान्नुपर्छ। किनभने यहाँ हितोपदेशको किताबमा भन्छ सबै कुरो परमेश्वरले सबै कुरो चाहिँ पिता पुर्खादेखि अंश बन्ड भन्ने कुरा सबै कुरो चाहिँ हुँदै आउँछ अरे। अनि एउटा असल पत्नी चाहिँ परमेश्वरको वरदानै हो भन्छ होइन। के हितोपदेश आउनुहोस् त 19:14 पद पढौँ त।
घर र धन पैतृक सम्पत्ति हुन्।
घर धन र घर धन सम्पत्तिहरू
पैतृक सम्पत्ति हुन्। अनि बुद्धिमती पत्नी चाहिँ परमप्रभुबाट दिइनु।
किनभने घर र धन सम्पत्ति भनेको चाहिँ पिता पुर्खादेखि चलिआएको त्यो पाउने कुरा हो, तर बुद्धिमती असल पत्नी चाहिँ कोबाट पाउँछ? परमेश्वरबाट पाएको दान हो। त्यसकारण सधैँभरि यो परमेश्वर आफ्नो श्रीमतीलाई चाहिँ परमेश्वरले दिनुभएको दान हो सम्झिनु पर्यो। अनि श्रीमतीले पनि मलाई यो परमेश्वरले दिनुभएको वरदान हो भने दुइटैको बिचमा चाहिँ आपसमा एकता मेलमिलाप हुनुपर्छ। जीवनभरि जबसम्म मृत्युले छुट्याउँदैन तबसम्म हामी एकै देह एकै शरीर भएर चाहिँ परमेश्वरको सेवामा लागिरहनुपर्छ होइन। सेवा सङ्गति जाने, परमेश्वरको आदर गर्ने, अनि आफ्नो घरमा पनि फ्यामिली प्रेयर गर्नुपर्छ, बिहान बेलुका फ्यामिली प्रेयर गर्नुपर्छ, समय बित्यो आउँछ प्रार्थना गर्नुपर्छ, समय फुर्सदको बेलामा परमेश्वरको वचन हेरिरहनुपर्छ। आज तपाईँ हामी विश्वासी हो, परमेश्वरले जति तपाईँ र मैले वचनको द्वारा परमेश्वरलाई खोज्छौँ त्यति उहाँ चाहिँ नजिक भेटिनुहुन्छ। अनि जति हामीले चाहिँ उहाँलाई आदर गर्छौँ त्यति हामी पनि आशिषित हुन्छौँ। त्यसकारण आज हामी संसारमा थोरै समयमा थोरै समयको जीवन व्यतीत गर्दैछौँ। यो समय व्यतीत गर्नुभएको समय परमेश्वरको इच्छाअनुसार बडो पवित्रताको साथमा परमेश्वरलाई मनपर्दो जीवन बिताएर जुन प्रकारले आज हामीले यहाँ जुन इसहाकको र रिबिकाको बारेमा अलिकति केही भाग पढ्यौँ होइन, त्यसर्थ उहाँले चाहिँ के भन्नुहुन्छ भने अब सबै कुरो यो चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ यो भएको भनेर अघि हामीले पढ्यौँ भने फेरि त्यही अघिको हाम्रो पाठमा आउँ त 24 अध्याय उत्पत्ति है। अघि हामीले कहाँसम्म पढेको थियौँ भने त्यहाँदेखि तलतिर फेरि हामी दोहोऱ्याउँछौँ। अघिकै 24 पदमा आउनुहोस्, 24 अध्यायमा। अब 24 अध्यायको हामीले अघि कहाँसम्म पढ्यौँ भनेदेखि होइन, यो चाहिँ परमेश्वरबाट भएको कुरा हो भनेर चाहिँ भन्ने। अब यसमा हामी केही पनि असल र खराब केही भन्न सक्दैनौँ। फेरि पनि 50 पद पढिदिनुहोस्, हामीले अघि पढेको भाग।
तब लाबान र बतुएलले जवाफ दिएर भने, यो कुरा परमप्रभुबाट हुन आएको हो,
यो कुरो परमप्रभुबाट हुन आएको हो,
हामी तपाईँलाई असल वा खराब केही भन्न सक्दैनौँ।
हामी तपाईँलाई असल र खराब केही पनि भन्न सक्दैनौँ। तलतिर 51 पद हेर्नुहोस्।
हेर्नुहोस्, रेबिका तपाईँकै सामु छ, उसलाई लिएर जानुहोस्। अनि परमप्रभुले भन्नुभए झैँ ऊ तपाईँका मालिकको छोराको पत्नी होस्।
किनभने अब रिबिका कन्या तपाईँकै सामु छ। अब मगनी हुनुभन्दा पहिले यहाँ चाहिँ पहिले बातचित हुनु पऱ्यो नि, सरसल्लाह हुनु पऱ्यो, त्यत्तिकै मगनी हुँदैन नि त। अनि त्यहाँदेखि हेर्नुहोस् रेबिका तपाईँकै सामने छ, अब उसलाई लैजानुहोस् यदि ऊ मन्जुर छ भनेदेखि। र अनि ऊ तपाईँको छोरा मालिकको छोरासित विवाह गरिदिनुहोस् भनेर उहाँले अनुमति दियो। अब यो चाहिँ 52 पदमा चाहिँ त्यो दासले के भन्छ त, पढ्नु।
अनि यस्तो भयो, जब अब्राहमको दासले उनीहरूका कुराहरू सुन्यो, तब उसले भुइँमा घोप्टो परेर परमप्रभुलाई दण्डवत गर्यो।
दण्डवत गर्यो। अब काम सबै कुरो सफल भयो होइन। अब त्यहाँ दोहोरो कुरा गरेको देखिँदैन, रिबिकाको त्यहाँ कुनै प्रतिक्रिया आएको देख्दैन। त्यहाँ हामीले त यो चाहिँ पुरा नभएकोले अब रिबिका पनि त्यसमा मन्जुर भइसकेको कुरा हामीले पत्ता पाउँदछौँ। नभइकन उसले आमा के अरे दाजुभाइले त्यसरी लैजाऊ भन्न सक्दैनन्। अनि अब 53 पदले के बतायो त?
तब यस दासले चाँदीका गहनाहरू, सुनका गहनाहरू र कौस्रोहरू निकाल्यो र रेबिकालाई दियो। अनि उनले तिनका दाजु र तिनकी आमालाई पनि दामी दामी चिजहरू दियो।
त्यहाँ उपहार दिन थाल्यो। त्यो अब मगनीको सेवा भयो होइन। तर केटा त्यहाँ आउनुभएको छैन। तर आजकै समयमा त हाम्रो दुलाहा पनि हुनेवाला दुलाहा पनि दुलै पनि छन् होइन, र आम्ने सामने छन्। अब जुन चाहिँ प्रकारले के हुँदो रहेछ मगनीको पश्चात चाहिँ केही न केही उपहार पनि यताउति आदान प्रदान गर्नु पर्दो रहेछ भन्ने कुरा देखायो। त्यसरी अब हामीहरूले आज जुन प्रकारले अब मगनीको सेवामा जाँदैछौँ, त्यही सिलसिलामा चाहिँ जुन वचनबाट सुन्यौँ होइन, परमेश्वरले चाहिँ कुन विधि कुन प्रक्रियाद्वारा चाहिँ तपाईँ हाम्रो घर बसाउनु हुँदो रहेछ। किनभने परमेश्वरको वचनअनुसार प्रत्येक व्यक्तिको चाहिँ, किनभने परमेश्वरको वचनमा खोजेर हेर त्यो लेखिएको छ भन्छ, सबैको जोडाजोडी बाँध्ने परमेश्वरको इच्छा छ। त्यसकारण आज यो चाहिँ जुन कुरा परमेश्वरबाट भएको हो, यदि तपाईँहरूको पनि 51 पद अनुसार 50 पद अनुसार अब परमेश्वरद्वारा यो भएको कुरा हो। त्यसै कारण अब हामीहरूले पनि यसको बारेमा प्रार्थना गऱ्यौँ, तपाईँहरूले पनि प्रार्थना गर्नुभयो। समय आयो, जुटेको छ र आज तपाईँहरूको जुन चाहिँ पवित्र विवाहको हुनेवाला छ, त्योभन्दा अगाडि अब यो मगनीको सेवामा अब हामी जाँदैछौँ। यस सेवामा प्रभुले आशिष दिनुभएको होस्। तपाईँहरूको चाहिँ सबै जुन चाहिँ प्रार्थनाको उत्तरमा परमेश्वरले आजको सबै सेवालाई परमेश्वरले सफल गरिदिनुहुन्छ। हुन्छ, छोटो विचारमा परमेश्वरले आशिष दिएको। सबलाई जय मसीह।